म एकैजना टिपिदिन्छु नि।
हुँदैछु बाँसको।
माथि लेखामा निक्लेको छु सुई।
बुढी चाहिँ लुगा धुँदैछ यहाँनिर। पुरी फुला दमकल दमकल पानी हालेर साथीहरू।
हिजोतिर।
ल साथीहरू, यो चाहिँ भुटमुला है त।
पर लैजा भन्दैछु, पर लैजा, उता लैजा। उत्तम जेठा कति बिसौली होला।
यो चाहिँ साथीहरू भुटुवाको लागि विशेष। अब अलिक ठुलो सुँगुर काट्दा
साइला ठिक छ।
बिस्तारो जानु होला सबैजना, पानी पर्न थालिसक्यो। ल साथीहरू सुँगुर। So hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आज चाहिँ विशेष साउने गतेको दिन तपाईँहरूसँग भिडियो सुरु गर्दैछु म चाहिँ। अनि आजको भिडियो चाहिँ हाम्रो के को हुँदैछ भनेर तपाईँहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी चट्टसँगले आज हामी चाहिँ एउटा सानो सानो होइन बङगुर चुवा चाहिँ काट्दैछौँ साथीहरू। गाउँबाट दाइहरू निस्किनु भएको छ। अनि खासमा काट्दिनँ पनि थियौँ, यसपालि चाहिँ मासु खासै कसैले काटेन कि, मासु नकाटी पछाडि चाहिँ हामी चट्टसँगले सुँगुर बनाऊँ भनेर चाहिँ प्लान बनायौँ। सुँगुर चाहिँ धेर छैन, 10 धानी जतिको छ। सो काट्नेछौँ। अनि एकदम काटेर गाउँबाट दाइहरू पनि निस्किसक्नु भएको छ। दाइहरू चाहिँ पर चट्ट हाम्रो महलमा बसिराख्नु भएको छ होइन। अनि छोरी चाहिँ म भिडियो सुरु गरेको सुनेर कुदेर आइहाल्नु भयो। छोरी आउनु, हाई गरिदिनु, हाई खोइ हाई गरिदिनु त, हाई। अनि त्यही हो साथीहरू, सो अन्तिमसम्म हेर्नु होला। अनि सबैजनालाई ह्याप्पी साउने सक्रान्ति भन्न चाहन्छु। कपाल पनि यस्तो भइरहेछ है। अनि अहिले चाहिँ ठ्याक्क बिहानको 10 बजिसक्यो। अब खाना पनि खाएको छैन, एकैचोटि मासु चट्ट बनाएर खानुपर्ने हुन्छ हामीले चाहिँ। अनि त्यो यो बहिनी चाहिँ यहाँनिर रक्सी ल्याइदिएर निस्केको गाउँबाट फुच्ची। ओए हेलो गर।
छोरा। हेलो,
मोटे भतिजा आउँदैछ चट्टसँगले। कतिवटा चरा मारियो त,
हामी पर जाउँ न सुँगुर हेर्नु।
मारेको छैन होला होइन। ल त्यो साथीहरू, अब हामी सुँगुर खोरतिर जान्छौँ। एउटा सुँगुर छ, चट्ट पार्छौँ। अनि आज त्यही हो साउने सक्रान्ति। हजुर दाजुले यस्तो गर्नुहुन्छ अरे। ल गाउँबाट दाजुहरू सबैजना निस्किनु भएको छ।
ठिक छ ठिक छ। ल हामी आइपुग्यौँ। अब हामी हस्
यसपालि सुँगुर पनि खासै मासु पनि कटाइ भएन, त्यही भएर होइन दाजु यसो।
ठिक छ ठिक छ। यसपालि अब यो साउने सक्रान्ति भन्छ होइन, आज अब साउन 1 गते परेको हुनाले हाम्रो साइलाको यसो सुँगुर पालन खोरमा चाहिँ हामी एउटा सुँगुर चाहिँ अब काट्न जाँदैछौँ भनौँ न।
हजुर हस् दाजु। ल अझै जस्तो हुन्छ, सानो सानो छ चुवा चाहिँ एकदम। अब अरू गाउँतिर त भैँसीहरू राँगाहरू काट्यो होला, अब हाम्रो गाउँमा चाहिँ यसपालि खासै मान्छेले नकाटेको कारण चाहिँ यसो सुँगुर बनाएर खाउँ भन्ने प्लान हो हाम्रो। अब त्यही हो, तपाईँहरूलाई काटमारको अलिकति भिडियोहरू चाहिँ देखाउँदिनँ, भरे एकैचोटि छिलफाल गरेको भिडियोहरू मात्रै देखाउँछु, किनभने अलिकति समस्या हुन्छ युट्युबमा। सो अनि त्यतातिर चाहिँ हाम्रो सुँगुर पकाउने चारो पकाउने ठाउँहरू हो यो चाहिँ। चट्टसँगले हामी सुँगुर खोरतिर जाँदैछौँ साथीहरू। ल साथीहरू, सुँगुर चाहिँ यही हो हाम्रो आज काट्ने चुवा चाहिँ खासै ठुलो छैन। दाजु त्यहीँ बसिराख्नु भएको छ एकदम रमित हेर्दै। ल साथीहरू, अब यसपालि अलिकति सुँगुरलाई चाकरहरू पनि गर्नु भ्याइरहेको छैन, किनभने त्यही हो समस्या समस्या छ साथीहरू, कहिले कता कहिले कता कुद्नुपर्छ। भैँसीलाई घाँसहरू पनि काट्नुपर्ने छ अब दिउँसो चाहिँ। ल मकैहरू यस्तो भइसक्यो, दाइहरू चट्ट निस्किँदै हुन्छ। सो अब एकैछिनपछि भेटौँ है त चट्ट पारेर। ल साथीहरू, यहाँनिर चाहिँ चट्टसँगले आज चाहिँ सुइरो बनाउँदैछु बाँसको।
माथि लेखामा निक्लेको छु सुइरो बोकिएन आज।
फलामको सुइरो भए त
बोकिएन कि आज।
बिसले नै मरिहाल्थ्यो, त्यही भएर 19 हाल्नु लागेको। अनि
कुकुरलाई नडराउनु है, आइज भन्नु सक्दैन, भन्नु।
साथीहरू भैँसी पनि मैले चाहिँ फुकाइदिइरहेको छु यहाँनिर, दुईवटा ट्राम चढ्दैछ। अनि म चाहिँ पानी ल्याउनु जाँदैछु साथीहरू ड्रममा। यहाँनिर सुँगुर निस्केर साथीहरू एउटा काटेको अरू सबै निस्क्यो। डोको डोको लिएन डोको, यो बोक्नु पानी। ल साथीहरू पानी ल्याउनु जाँदैछु है म चाहिँ। चट्टसँगले पानी लिएर चाहिँ सुँगुर धुनुपर्छ। बुढी चाहिँ पर पानी भर्नै गएको छ उमा पँधेरामा। यहाँ पानी मर्दै बढ्दै गर्छ, के भएको भएको साथीहरू। त्यो सुँगुर चाहिँ हामीले पिल्साइसक्यौँ। अब त्यो पानी ल्याएर धुनुपर्ने हुन्छ, धोएर अनि चट्ट काट्नु मात्रै बाँकी हो। ल साथीहरू पँधेर आइसकेँ म चाहिँ। ओ बुढी निस्मा चाहिँ चट्टसँगले लुगा धुँदो रहेछ। पानी भरिसकेको, पानी चाहियो त अब।
तपाईँ यता दुईजना लाने
यहाँ भर न, यहाँ
उताले कसरी लाने?
बुढीले डोको ल्याइदिन्छ। बुढी चाहिँ लुगा धुँदो रहेछ यहाँनिर। पुरी फुलाउनु पर्छ कि।
अब बोलाउने नि गएर
ल सकेको लुगा धुएर।
अब एउटा
ल साथीहरू पँधेर यस्तो छ। बुढीले चाहिँ यहाँ पेप्सीमा खाने पानी बोकेर जम्मा गरिसकेछ। म यहाँनिर भर्छु झ्याम झ्याम। पाल पाल छैन। दमकल हो के, दमकल दमकल। पानी हालेर साथीहरू बुइनीलाई बोक्नु लाग्यो नसकेर त्यो अब उ त्यो पेप्सी लिएर आउनु है मेलिना ज्यू। ल दमकल है। यहाँनिर त्यो एक आधी ड्रम पानी हालेको हल्लिएर मान्छे नै लडाउला लडाउला यस्तो गर्छ, तर लडाइ चाहिँ हाल्दैन होला। ल साथीहरू सुँगुर बनाइसक्यौँ। अब चट्टसँगले फोरफारको लागि तयारी गर्दैछौँ। त्यहाँनिर पालो ओछ्याएर देख्न सक्नुहुन्छ सुँगुर एकदम राम्रो बनाएको छु। नजिकबाट चाहिँ देखाउँदिनँ साथीहरू तपाईँहरूलाई। पाल टाँक्दैछौँ है त साथीहरू हामी।
ठुलो। नयाँ पसेर पनि खान्छौँ।
हुन्छ ल माइला यता यता मालदा अवस्था हेर्नु न, यता कता कता
मालदाले के अवस्था
मालदा हुन्छ।
भुत्ला छ भने चाहिँ भन्नु, म एकैकन टिपिदिन्छु नि।
ल साथीहरू सुँगुर अब पिल्साइसकेको अघि नै अब धुँदैछौँ। पानी ल्याउँदा ल्याउँदै झ्याप्प लुगा सबै भिजिहाल्यो, त्यही भएर मैले चाहिँ लुगा पनि फेर्दै। यहाँ पनि छ पानी चाहिँ, यो पनि अहिले पुगेन भने चलाउनुपर्छ एक गाग्री। अब भित्र हामी पुरी फुलाउँछौँ खाजा। यसो आज विशेष सङ्क्रान्तिको दिन पनि हो, यसो पुरी सुरी मासु सासु बनाएर चट्ट खाने हो। यहाँ तिते भ्यान्टाहरू यस्तो भइसक्यो, खोर्सानीहरू खतरा फल्दैछ साथीहरू।
उता पल्टिनु चाहिँ नपल्टिनु।
अब यहाँ बुढीले पुरी फुलाउँछ खाजा। ए सबैलाई यसो आमाहरूलाई पनि बोलाउनु पर्थ्यो,
फोनै उठाएको छैन आमाले आज, किन त मलाई थाहै छैन।
चार्जमा हाल्नु नि फोन।
आउँछ कि रोटी पकाउनु लागेको,
रोटी खाने।
पुरी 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 फुलाउनु लागेको।
के पकाउने? पुरी पकाउने?
अँ हजुर आपा,
ए फुलपाती दसवटा भन्थ्यौ।
हजुर।
हजुर
दसवटा कता कता फुलपातीको साइलो नि
हजुर
एउटा कथा गर्छु है म।
हुन्छ गर्नु न।
16 साल गएछ अरे एउटा, अनि जाँदाखेरि यस्तो गाउँको अझ पुरी भन्छ तर फुलौरो भन्छ अरे।
हजुर यहाँ राख्नु। हजुर ओ जुक्का पऱ्यो।
अनि फुलौरो पकाइदिएछ अरे ज्वाइँलाई।
हजुर
अनि फुलौरो पकाइदिएपछि यो के पकाएको मम्मी भनेछ अरे ज्वाइँले सासूलाई।
हातहरू टिपेर फ्याँक्नु न। हजुर
यो फुलौरो भनेछ अरे। अब घरमा गएर म पनि बुढीलाई फुलौरो पकाउनु जानु पऱ्यो भनेछ अरे।
हजुर
अनि त्यो बेला जाने हो पकाउँछ फुलौरो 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 भन्दै बाटोमा फुलौरो फुलौरो आउँदो रहेछ अरे।
हजुर हजुर
ठक्क ठेस लागेछ अरे।
हजुर
त्यहाँदेखि फुलौरो भने बिर्सिगएछ अरे।
हजुर
उफ्रुलो पनि लागेको छ, उफ्रो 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 भन्दै आएछ घरमा।
हजुर
ए घडी यो म गएको थिएँ तेरो माइत, उफ्रोलो पकाएर मलाई दिएको थियो, आज उफ्रोलो पकाएँ भनेछ अरे। अनि कस्तो हुन्छ उफ्रोलो कस्तो बुढी के गर्छ अरे।
हजुर हजुर बाबै।
उफ्रोलो भने जान्दैनस् भनेछ अरे। कस्तो हुन्छ उफ्रोलो, बुढाको ढुकुटीबाट फक हानेछ नि तर आमै फुलौरो त फोकाउठो हो फुलौरो भन्छ र के।
ए
हुँदैन।
नजान्नु पनि के होइन बाबै, सेलिएको छैन।
खानु करण बुनुलाई राखिदिनु नि, खानु न।
के हो?
आलु हो।
होइन
ल साथीहरू पुरी पनि फुल्लियो, फुल्लियो पनि ठिक छ, नफुल्लियो पनि ठिक छ।
माइलो दाजुको
छ।
अहिले एकैचोटि दिनु ल, अहिले मासुसँग
सबैलाई एकैचोटि। अहिले त म त दिएँ।
मासु
एउटा काठ बेच्नु त मामा खाउँ
दुई दुईवटा पुरी।
मलो खालको है।
यस्तै त होला है, हुन्छ है। हिजोतिर ए तपाईँले मजाले बनाउनुहुन्थ्यो हौ पुरी त।
कसले मैले ठिक छ त नि, त्यो
ससुरालीमा खत्रै बनाउनु भएको थियो।
एकछिन पछि खानु।
तेल चाहिँ मङ्साजी अलिक खराउनु पर्थ्यो
लगाइदियो लगाइदियो लगाइदियो।
हजुर गरिरहेछ त यो करण चाहिँ कस्तो नदेखेको हौ।
तेल। फर्स्टमै
अनि
फुल्लियो पनि ठिक छ, नफुल्लियो पनि ठिक छ, मिठै होला, गुलियो नै होला। अलिक सानो सानो बनाऊ।
हस्
साथीहरू यसरी फोड्दैछौँ है त चट्टसँगले सुँगुर चाहिँ आन्द्रा भुँडी निकाल्दैछौँ हामी भर्खरै। मौसम चाहिँ यस्तो भइसक्यो, 11 बजिसकेको छ साथीहरू, आज गाह्रो छ। हाम्रो भैँसी कहाँ पुग्यो छोरी? ल साथीहरू मासु यस्तो बनाइसक्यो है त। अब चट्टसँगले यहाँनिर हामी निकाल्दैछौँ। के पो यो
माछा
रिमासा, 7-9 थरीको होइन, 9 थरीको रिमासा झिक्नुपर्छ साथीहरू।
ऊ निकालिदिनु भयो दाजु।
आन्द्रा भुँडी यसमा
निकाले
एक मुटु
एकछिन पखाइ भराइदिन्छ नि
मुटु होइन,
के हो
तँलाई।
यो मृगौला
वानमा मृग होला है साथीहरू।
ल ल
सिधा सिधा दाजु पहिला गरेको होला।
1 केजी जति झिकिराख न, तिमीले नै हो खाने।
आपा यसलाई कुटिया लगाइदिनु है।
हजुर हो त्यो लगाइदिन्छ अहिले।
यहाँ हेर्नु आउँछ। ऊ टाउको, ऊ टाउको,
भित्र फ्याँकिदिनु पऱ्यो भित्र।
ल साथीहरू पुरी पनि लगभग पाकिसक्नु लागेछ। यहाँनिर चाहिँ रिमासा यसो पोल्दैछु। यो चाहिँ सिसी फ्याँक्नुपर्छ मछामालाई, दाइले गर्दै हुनुहुन्छ। अब पुरी पनि लगभग यति मात्रै रहेछ।
लाइटर मामा मलाई
यो अलिक घटाउँदा पुरी साथीहरू, पुरी खायो पुरी बनायो भुँडी। दामी फुल्लेछ है पुरी यो चाहिँ।
यसमा लगाउनु पर्ने।
खाएर देखाउनु, खाएर देखाउने त। मोटु पातलो। हाम्रो छोरी हेर त, हाम्रो छोरी यता हेर्नु त साथीहरू।
पातको टुप्पी हुनु
बाँधिदिएको भैँसी
ऊ भुलाइदिएको,
यो कान्छी बहिनी है साथीहरू, कान्छी बहिनी पनि आएको छ उता
ऊ भुलाइदिएको झरेछ। पिलो मलाई पुरी खाएर दरबाट मलाई हान्ने हो।
एउटा फुलिएकै छैन अझ।
होइन, पुरी खान्छ नि मलाई हान्छ भने
बाहिर मासु ल्याउनु पर्छ अलिकति काट्नु।
बाबाको गुम्बा लाग्छ भने त्यो छारा।
दाजु यसमा अलिकति मासु दिनु त।
अलिकति
हजुर मासु मासु खाले हड्डी पनि चपाउँछ, चपिन्छ होला।
ए मजाले नि
है चे चे पर जा। त्यो खुट्टा रहेछ दाजु,
कति लाउने? ल ल यति हो भइगयो नि है त।
हालिदिनु हुन्छ। अलिक एउटा त्यो त्यसको काट्नु त दाजु, मासु मासु खाले उतापट्टि छाला छाला
यो कता पुग्छ जति पनि।
पल्लो चाहिँ दाजु।
ल
ल साथीहरू, यो चाहिँ भुटमुला है त, चट्टसँगले अब काट्छु म, यही तेलमा गरौँ।
म आउनु
ल साथीहरू, अब मासु थोरै काट्नु थालेँ म चाहिँ,
कहाँ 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 राखेको हजुर हजुर कहाँ कहाँ कता?
काँटाकै जोख्ने
जोख्ने चाहिँ यहाँ छ, ब्याट्री चाहिँ त्यहाँ राखिदिएको छु।
एउटा ढोक्रोमा के भन्छ
ऊ 5 नम्बर झोला ऊ त्यो झुन्डिराखिदिएको थियो।
कसको
के
कति
पहिला एकैचोटि छेक होइन, डबल पहिला छेक अनि त्यही अनुसारले गर्नुपर्छ।
5 केजी त भयो होला, 5 केजी।
उता जाए
पानी हाल्नु चाहिँ।
ल।
मेरो कुरोलाई चाहिँ ठुलो
ल
ल साथीहरू, हाम्रो पुरी पनि उता पाकिसक्नु लागेछ। अब चाहिँ चट्ट मासु काटेर त्यही पुरी पकाएकोमा चट्टसँगले हामी के पो गर्छौँ, पकाउँछौँ।
दुईवटा एक्स्ट्रा राखिदिन्छु,
पर लैजा भन्दैछु, ल पर लैजा, उता उता लैजा, उता हौ त्यता।
त्यसकै लागि। त्यो सानो टिफिन यता देऊ त करण।
सरी टिफिन यो एकछिन माइनस साइज।
त्यो
ल मासु काटिसकेँ साथीहरू। ल यता माइली भाउजू मसला पिस्दै हुनुहुन्छ साथीहरू। हाम्रो निस्मा चाहिँ चट्टसँगले भुट्दैछ।
Nisma, I love you Nisma. I love you.
पानी पर्दैन।
हाम्रो निस्मा
निश्चल निस्मा इस्मा
मिल्ने त छ त।
कुन स्टाइलको नाम हो यो? निस्मा के अरे के भन्नुभयो अहिले? कसले?
यो
किन भनेको?
कत्रो खाँदेको त करण यो। राम्रो राम्रो राम्रो।
मसला है साथीहरू। यो चाहिँ
पानी निस्किँदैछ, बस्नुहुन्छ।
नुन हाल्यो,
निस्मा
हाल हाल।
मिल्यो खै?
मिल्नु
यो चाहिँ टक्कै गरिसक्यो त।
कति भयो?
यहाँ 4 धार्ने भएको छ यति होइन, त्यहाँ 5 धार्ने, यो 5.5 हाल्ने त
3 6।
10 केजीको
5 5.5।
5.5
यो चाहिँ साथीहरू एक धार्नीमा एउटा लगाउनु पर्छ, चट्ट पारेर।
होइन त।
ल जम्मा 5 धार्नी भएछ। चुवाचे चाहिँ 5.5, सबै टोटल 8 धार्नी जति रहेछ।
5.5 टोटल त धेर हुन्छ।
हजुर टोटल चाहिँ
कतिको भएको?
अब म मिलाउन थाल्छु है त।
गरौँ थमाइन भित्र पुरै भित्र उता
छैन।
त्यति नल्याउने पुगेन गरौँ।
त्यहाँभित्र होला।
यसलाई साह्रैलाई यस्तो गर्यो भने चाहिँ अथवा होस् न भयो हड्डी ल।
खाने भयो त्यो काट्न।
4 5।
200 भनेपछि
2200 ग्राम हाल्नुपर्छ अझै 300 ग्राम।
अझै लगाउनुपर्छ।
है हेलो गर्नु।
हेलो रिसाएको छ आज यो।
ठ्याक्कै यो ठ्याक्कै पुग्यो।
ल ठिक छ।
2500 ग्राम।
ल
यो
छोरी नाटक गर्दै हुनुहुन्छ।
सर्कायो पानीले।
ल मासु पनि जोखिसक्यौँ साथीहरू, अब चाहिँ उठाउने बेला आयो।
ल यो अब उब्रिन्छ कि उब्रिँदैन र?
त्यो उब्रेको दाजु
म एक धार्ने
साइला घरमा कति राख्ने त?
अहिले उब्रे बसिराखौँ न।
तिमी एक उठाउने होला।
अन्त माल दाजु एक धार्ने उठाउनु एउटा मालदा एक धार्ने गोपाल दाइ
ऊ त्यहाँ लगाइदेऊ न, त्यो उ त्यो पर लगाइदेऊ न, कि लग्छ त्यो लग्दैन होला, बरु लगाइदिइराख।
5.5 धार्ने है मासु चाहिँ।
5.5 दानी भयो।
प्लास्टिक च्यातिन्छ होला दाजु।
च्यातिँदैन।
उत्तम जेठा कति बिसौली होला?
साइला कति राख्ने?
म त
है तपाईँमा है ठुलो ठुलो जाउँ है।
अँ
धुलो
म तपाईँहरूले बान
तिम्रो त्यहाँ भान्सा गर्दैछ, हाम्रो पनि मासु उठाउने केही ल्याइसक्दैन।
अरूलाई त पुऱ्याइएन त। ए सानो केटीको
हुन्छ।
त्यही हो नि।
कुखुरा
उतै त
दाजु कुन उठाउनु हुने?
मैले उठाइसक्यो।
उठाइसक्नु हो?
अँ
ल मासु चाहिँ पाक्यो है त, अब निकाल्छौँ हामी।
दाइलाई, हाम्रो दाइलाई
भनेको दाइलाई कति
एक बिसौनी त होला।
भन्ने थियो?
यो एक बिसौनी हाम्रो दाइलाई होला है।
यो आपा
हुन्छ
ल
लुखा एउटा
ल
ल एउटा एउटा खाऊँ।
मासु मिठो भयो साइला। ठुलो सुँगुर पारेर नाति पा अनि भात खाना ठुलो सुँगुर काट्नुपर्छ है।
हस् आपा हुन्छ बाबु भन्नुहुन्छ नि।
मिठो छ बाबु? मिठो छ?
मासु मिठो भयो, ठुलो पार एउटा नाति पाउनु अनि भात खानु ठुलो सुँगुर काट्नुपर्छ है।
हुन्छ,
अनि गुरुङमा रमाइलो गर्नुपर्छ।
हस् बाबु,
हामी पाजेर लड्दै आउँछौँ पाखिन्टे खानु, अनि माछा लड्दै झर्छु, रक्सी खाँदै लड्दै झर्छौँ अनि।
हुन्छ हुन्छ हुन्छ।
सबैजनालाई के छ तिनजना।
ए हुन्छ हस्। दाजु आउनु है, खाउँ है मासु जस्तो कुरा
खाँदै गरौँ
मासु जस्तो कुरा अरे।
अनि पुरी है च्याट्टसँगले।
ल दाजु बस्नु है।
ल
सक्रान्ति मनाइयो।
भिसी फिसी सक्रान्ति विशेष आज
ल अब आज
हेलो हजुर, म गुरुङबारीतिर छु। यो सानो पाठा साइलाको बनाइयो र मासु पुग्छ साइला बिसौली।
छ होइन अहिलेको।
कति एक बिसौली? ल ल ल्याउन नि त। ल ल ल
त्यहाँ करणलाई लगाइदिउँ न अलिकति, करण बाबुहरूलाई थोरै थोरै।
आपा
मिठो छ
महिला आउन आऊ।
हजुर हुन्छ
मासु त, मिठो छ माइला।
दाजु। को फोन गरेको दाजु कसले?
यो
टङ्क।
एउटा घर तान्नु नि रहेछ कटौरा।
के मलाई पनि ल्याइदिनु भन्नु नि। ल
तपाईँहरू पनि खानुहोस् सबैजनाले, म खाइहाल्थेँ सबैले क्या।
दाजु भाउजूलाई हुन्छ दाजु, हामी खान्छौँ।
ट्याम्केमा पालेको सुँगुर पनि मिठो हुँदो रहेछ त हौ।
अर्ग्यानिक सिस्नो चारो खाएको।
आया गोछाको त
यो कुकुरलाई कम्ता मिठो भएको यो मैले दिएको थिएँ नि त खुट्टा गिडेर।
कसलाई त्यो
यो तल शर्मिलाम्पा बाबैलाई होइन, तल टन्के बाबैलाई।
घरमा? ए।
हामी अब झरौँ, जाउँ।
अब अलिक ठुलो सुँगुर काट्दा
साइला ठिक छ,
चट्ट हुन्छ दाजु।
अहिले एकछिनतिर झर्ने होला नि त।
को म एकछिनमा झर्छु।
लु साइला साइली लु माइलीहरू पनि झर्नु हुने होला।
हुन्छ दाजु, अहिले एकछिनमा झर्छु म।
ल अहिले झर है यो बोक।
एकछिन यो झिकिदिउँ न अलिकति।
अब फेरि
ल साथीहरू सबैजना घरतिर लाग्नुभयो है त।
हामी लाग्यो सबैजना।
ल ल बिस्तारो जानु होला सबैजना, पानी पर्न थालिसक्यो। ल साथीहरू सुँगुर काटिसक्यौँ। अब हामी चट्ट यहाँनिर यस्तो टाउकोहरू बनाउनु पर्ने छ, अलिक कामहरू पनि छ, सबै म तपाईँहरूसँग भ्याइ नभ्याइको कामहरू सबै देखाउने छु है त। अब हामी चट्ट पुरी मासु भुटुवा खाँदैछौँ है त। एकदम अब सबैजना गाउँतिर घरतिर गइसक्नुभयो एकदम। खाइदिनु छोरी। यो चाहिँ विशेष गाउँको पुरी हो, एकदम मिठो भएछ।
हामीलाई मिठो पर्छ दाजु।
रुन्ची नि त।
हात त फेभरेट हो नि त चाट्नु हुन्छ नि। ल साथीहरू भुटुवा है।
देखाइदेऊ न पनि
टिप्नु न आमा।
माथि देखाइदेऊ न। निस्मा मलाई हो
छोरी यस्तो गर्नुहुन्न, राख्नु
भुइँमा राख्नु छोरी, भुइँमा। खानु के
ल।
ल साथीहरू अब यो टाउको फोड्नु पऱ्यो म चाहिँ। अनि यो कासा बिसाहरू छ यहाँनिर देख्न सक्नुहुन्छ। अब विशेष अब भोलि राखेको दिन चाहिँ घर झर्छौँ हामी मासु लिएर, एकदम मासु चट्ट लग्ने होइन। अनि झ्याप्पसँगले सबै परिवारसँग चट्ट बसेर खानेछु। आज चाहिँ अब सबैजना आउनु भ्याउनु भएन, किनभने अब सुँगुर काट्ने पनि फिक्स थिएन, हतार हतार गरेर फ्याटफुट गरेको नि त। त्यही हो, यो मासुहरू चाहिँ यतापट्टि राख्छु र म टाउको फोड्छु। अनि आन्द्राको पनि स्पेसल भिडियो बनाउनु पर्ने छ साथीहरू, हेरौँ। मासु नै मासु भयो साथीहरू। अब फेरि उता भैँसीको मासु पनि ल्याउनु लगाएको छ, भैँसी कि राँगाको मासु, त्यो मासु आउँदाखेरि मासु नै मासु हुने भयो। तर भैँसीको लागि त सुकुटी बनाएर चट्ट राख्दाखेरि राम्रो हुन्छ। यो चाहिँ खुट्टा साथीहरू, यो खुट्टा, यो टाउको फोड्छु म झ्याप्पसँगले। ल साथीहरू मासु चाहिँ एकदम मैले टाउकोहरू फोडिसकेँ। यो चाहिँ यसो छुल्काउनु पऱ्यो, छुल्काएर बेसार हालेपछि चाहिँ अलिकति अहिले गर्मी महिनामा बिग्रिँदैन क्या, अनि झिँगाहरूले पनि अलिक फुल्नु सक्दैन बेसारहरू हालेपछि। त्यही भएर चाहिँ चट्टसँगले म बनाउँदै यो भाँडामा हाल्दैछु। सबै छुल्काउने, घरतिर पठाइदिने पनि ठिक पारिसक्यौँ है हामीले। ल साथीहरू यो छुल्काउनु पर्छ अब चट्ट पारेर। बुढी चाहिँ मासु पोलेको पोलै छ, मासु खानु मन लाग्यो अरे। अब काम भनेको सक्यो। अझै भैँसीको मासु पनि ल्याउनु जानुभएको रहेछ गाउँबाट, घरबाट आपा। अनि त्यसपछि अहिले भरे ल्याएपछि त्यसको पनि अब सिला पारेर राख्नुपर्छ साथीहरू। कुकुरलाई पनि मैले बाहिर मासु यति दिएको, आज चाहिँ डमाडोल भइरहेछ कुकुर। ल साथीहरू अब यहाँनिर चट्टसँगले बुढीले चाहिँ यो पुछार पोलेको रहेछ, देख्न सक्नुहुन्छ, एकदम स्पेसल बनेको छ बोसो। चट्ट खानु लाग्यौँ अनि कान पनि पोलेर खान्छौँ हामी।
ए राख्ने त हँसेको दिनु त, यसलाई पन्साइदिइहाल्छु।
काट्ने खोइ ल यो चाहिँ बहिनीहरूलाई पनि राखिदिनुपर्छ।
म चाहिँ थुक्पा खाँदैछु।
बहिनी र छोरी चाहिँ बाहिर यता पढ्दै जानुभएको छ।
खायो ल थुक्पा।
आउनु। ल साथीहरू, यो चाहिँ म एउटा खान्छु।
कस्तो भयो मासु? कस्तो भयो?
खाना पनि पाकिसक्यो, अब चट्टसँगले मासु पनि भुट्छौँ। अनि हाम्रो एकदम भाती रेडी। अनि यहाँ कान पोल्ने अरे बुढीले। अनि चट्टसँगले हाम्रो टिमहरू आज यति छौँ खाने चाहिँ। अनि यति बसेर चट्ट कान खानेछौँ। पोलेर भात उतारेर झरझरी पोल न, भात पाक्यो होला होइन। अनि त्यसपछि चाहिँ मासु भुट्ने खाने, त्यति हो साथीहरू। अनि आन्द्राहरू पनि बनाउनु पर्ने छ, धेरै छ काम।
सुन्दर भइसक्यो।
राकेमा दह्रो राके बनाउनु पर्ने छ। अनि बुढी फेरि मट्याङ्ग्रा बनाउने रातभरि, भोलि चरा हान्नु जाने रे।
अहिले बनाउने राति पोल्ने भन्छु।
ए अहिले मट्याङ्ग्रा बनाएर राति पोल्ने अरे। अनि भोलि रात दिनभरि चाहिँ राके चाहिँ डाँडै डाँडा कुद्ने अरे साथीहरू, गेटिस बोकेर। पोल न।
राखे उता हो त्यसरी मनाउँछ क्या।
राके त्यसरी मनाउँछ अरे साथीहरू। आजसम्म मलाई चाहिँ थाहा छैन है राके कसरी मनाउँछ भन्ने कुरो।
हो नि त, एक गतेभरि मट्याङ्ग्रा बार्छ चिम्टा माटोको, अनि बेलुकाभरि पोल्छ, अनि भोलिपल्ट ग्याटिस झोलामा बोकेर टाढा टाढा जान्छ क्या चरा हान्नु।
चराको मृत्यु गर्ने।
भाउजूले चरा मारेर ल्याउने हो लिस्टमा।
ल साथीहरू, अब कान टुक्राउनु थालेँ म चाहिँ।
सानो
बुढीले माथि चट्ट पोल्दैछ।
आमालाई घोडीमा
ठिक नखाने किन?
अँ छोरी एकछिन अलग्ग बसौँ न।
यहाँ त म के के दिन्छु
के भने कस्तो गर्दै गएको त।
नानी।
पैसा नभएर हो नि क्या।
ल साथीहरू, हामी यहाँ भाती पनि खाँदैछौँ है। यो चाहिँ चामलको भाती पकाएको रहेछ। भात बासी भात रहेकोलाई चाहिँ चट्ट मोर्चा मलेर एकदम बनाएको हुन्छ। यो चाहिँ एकदम गुलियो हुन्छ क्या, तर धेरै दिन राख्यो भने चाहिँ अरू जस्तै हो, तर दुई दिन दुई दिनमा खाने हो यसलाई चाहिँ चट। ल साथीहरू, अब चट्ट कानहरू अनि यो हाम्रो भाती झार खानु लाग्यौँ है त हामी चाहिँ।
फोटो खिचेको होइन छोरी,
खै एउटा
फोटो खिचिदिनु क्या
ल भयो।
खिचिदिनु भयो।
बुढी चाहिँ नखाने साथीहरू बिचरा अरे, अब हामी मात्रै।
चिमटेर त्यो खानु न छोरी मार्छ।
भाती झार चाहिँ खिर जस्तै भयो साथीहरू, गुलियो। ल साथीहरू, हामीले सब्जी पनि पकाइसक्यौँ, अब खाना खानु लाग्यौँ है त। आज खाना चाहिँ 1 बजी, दिउँसोको 1 बजे ठ्याक्कै। यहाँनिर मासु छुल्काउँदैछौँ हामी,
एकछिन छोरी, नानु बस्नु न भाउजूले यहाँ।
खाँदै गर्नुहुन्छ अरे छोरी, यही हुन्छ छोरीलाई। ल खाइहाल्नु छोरी यता।
फोटो पनि खिचिदिन्छु है छोरीको म फोटो।
भाभीलाई हो, भाउजूलाई।
ठिक्क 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 ठिक्क। उता फुपूलाई, म अहिले एकछिनमा खान्छु छोरी, फुपूलाई दिनु त। हस् नमस्ते, फुपूलाई दिनु।
आमै मेरो छोरीलाई
ल छोरीलाई, ल तिमीलाई पनि ल।
पछि मेरो छोरीलाई।
ल साथीहरू, त्यहाँ कान्छा बुढा र बुढी खाँदैछ खाना। त्यहाँ हाम्रो छोरी तातो भयो छोरी, हस् किक्लिक। ल फोटो खिचेँ है।
कहाँ जान्छ बुढा जेठा बुढा
खोर्सानी। साउनमा मासु खानु हुँदैन अरे भन्थ्यो त हौ, हामी चाहिँ साउनमै धेर खान्छौँ होइन मासु।
कसले भनेको?
हजुर पैसा खानु अरे साउनमा
मासु खानु हुँदैन भन्छ, तर होस् अरू बेला पनि बार्ने मान्छेले होइन, खाने मान्छेले जहिले पनि खाने हो, मरेर लानु के छ र, बाँचुन्जेल नै खाने हो।
ओ जान्छ।
यहाँ आउनु छोरी, यहाँ छ खोर्सानी।
ओ
अलिक जाँगर लाएर खाऊ न, मोटिन्छौ कि।
बुढिया
मलाई भनेको
बुढिया काममा खोर्सानी खानु त
ये
तपाईँलाई खोर्सानी ल्याइदिनु।
ल साथीहरू, अब खाना खानु लागेँ म पनि। बुढीहरू पछाडि खाँदै हुनुहुन्छ, बुढी र बहिनी। त्यही हो, साउनमा मासु खानु हुँदैन भन्छ होइन, हामी त्यही गतिबाट नै सुरु गर्छौँ, त्यही हो। Thank you.
घरतिर तल जाने कि नजाने बहिनी? म घर जानु
बाहिर बनाउँछु।
निस्माको छोरी
बाहिर मात्र झर्नु।
खाने छोरी
बाबाले खान्छ।
लो बजेको चिसो त गर खुर्सानी साथीहरू, हामीले चाहिँ एकदम आज चट्टसँगले साउने गते विशेष अनि सुँगुर पनि चट्ट काट्यौँ होइन, अनि मजाले मिठो मसिनो खायौँ। अनि चट्ट खाएर चाहिँ अब अन्तिममा छौँ, भिडियोको अन्तिममा। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र ह्याप्पी साउने सक्रान्ति भन्न चाहन्छौँ। र सक्रान्तिमा अब के भन्छ, साउनमा चाहिँ मासु खानु हुँदैन भन्छ, तर हामी चाहिँ अब त्यस्तो साउन भदौ केही भन्दिनौँ होइन। खानेकुराहरू चाहिँ अब जहिले खाइरहेको कुराहरू चाहिँ खान्छौँ, बार्दिनौँ। त्यो साथीहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। छोरी यहीँ हुनुहुन्छ। अनि मेरो क्यामेराको ब्याट्री ठ्याक्क सकेर चाहिँ कुकुरलाई भात दिएको पनि देखाएको छैन। कुकुरलाई आज मासु टन्नै अगाडि अगाडि पनि दिएर टन्न बनाएको छ। अनि त्यही हो। अनि अहिले एकछिनमा बुढीले मासु भात पनि चट्ट दिन्छ। अनि तपाईँहरूलाई चाहिँ धेरै साथीहरूले अब कुकुरलाई भात दियो यता त्यता घरि दियो घरि दिएन भन्नुहुन्छ, त्यो चाहिँ नभन्नु होला, किनभने अब नदिएको भए अहिलेसम्म बाँचिराख्दैन थियो कुकुर। त्यही हो। सो तपाईँहरूको अब मनमा खुल्दुली हुन्छ, क्यामेरामा सबै कुरा कैद गरेर पनि हामीले सकिँदैन नि त। त्यही भएर चाहिँ जति सकेको हुन्छ त्यति कुराहरू चाहिँ तपाईँहरू सामु देखाउने कोसिस गरिरहेको हुन्छौँ। अनि बहिनी पनि त्यहीँनिर छ, सो हाई गर्दै
हाई,
छोरी हाई गर्नु।
आउनु जाउँ हामी घर।
ल साथीहरू, अर्को भिडियोमा भेटौँ है त। यो भिडियोमा छुट्यौँ। सबैलाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना, ह्याप्पी साउने सक्रान्ति। र अब चाहिँ भने भोलि टाँकेको भिडियो चाहिँ एकदम राम्रो ल्याउने कोसिस गर्नेछौँ। र आज परिवारहरू चाहिँ चट्टसँगले आउनु पाउनु भएन यहाँनिर होइन, अनि घरबाट निस्किनु नसक्नु भएर चाहिँ हामीले जे जति यति नै भिडियो बनाउने कोसिस गऱ्यौँ।
अब त जाने हामी।
सो माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। So bye bye, see you, good night.